आधुनिक नेपाल युट्युब च्यानल।
अनि एउटा महात्मा गान्धीको फोटोमा कतै हेर्नुहुन्छ भने एउटा बाख्रा सँगसँगै हिँडिराखेको भेटाउनुहुन्छ। उहाँ प्लेन चढेर जाँदा उहाँका कुनै फोटोमा काहीँ भाषण गर्दाखेरि एउटा बाख्रा देखिन्छ उहाँ सँगसँगै हिँडिरहेको। त्यो बाख्राको दुध चाहिँ महात्मा गान्धीले त्यतिखेर दोहेर सधैँ उहाँलाई बाख्राको दुध खानुपर्ने रहेछ। म यो चिज पनिर या बाख्राको दुधको विविधीकरण म चाहिँ गर्दै गर्दिनँ भन्ने आफ्नो एक किसिमको हट लिएर बसेको छु। किन त्यो हट लिइराखेको छु भनेदेखि अब चिज पनिर चाहिँ अलिक पैसा भएको मान्छेले मात्रै खान सक्यो कि। अब दुध 100 ml, 200 ml, 300 ml उसले हामी यो मार्केटमा पठाउन सक्यौँ भने कम पैसा भएका र धेरै मान्छेले चाख्ने भयो नि त। जस्तो अब जहाँ व्यावसायिक रूपमा सानन पालिराखेका देशहरूमा चाहिँ यो सानन शुद्ध हुँदाखेरि 4 लिटरसम्म दिनको दुध दिन्छ भन्ने छ, तर हामी कहाँ चाहिँ त्यस्तो छैन। अब वार्षिक यिनीहरूको दुधको एभरेज हेर्दाखेरि 500 ml हो एउटाको, आधा लिटर। र मासुको ग्रोथ पनि बोयर गोट्स भन्थ्यो नि, बोयर गोट्सलाई मात खाने खालकै छ। यो बाख्रा राम्रोसँग पालियो भनेदेखि बोका एक वर्षमा 100 केजी हुन्छ। अरू बाख्रा चाहिँ 2 वर्षको 3 चोटि ब्याउँछ या ब्याउने बनाउनु पनि मिल्छ, तर यो चाहिँ वर्षको एकचोटि मात्रै ब्याउँदाखेरि राम्रो, किनभने दुध लिनुपर्ने हिसाबले। अब बिहान बेलुका खानेकुरो हालिदिएर जता गयो नि भयो, जता हिँड्यो नि भयो, बेलुका दुहुनलाई एकै फेरि 4-5 बजे आयो भयो। बिहान 7 बजीसम्म काम सकिसक्छ। 7 बजे पछाडि छोडिदिएको बाख्रालाई एकैचोटि हामी बेलुका 4 बजे दुहुनलाई मात्रै खोरमा पुग्ने गरी त्यस्तो खालको वातावरण बनाएको छौँ। र एकजना मान्छेले नै 48वटा माउ चाहिँ माउ र त्यसका पाठापाठी मजाले सेवा गर्न सक्छ। इन्डियामा चाहिँ के छ भनेदेखि घाँस किन्न पाइन्छ, मन्डीमा गएर, बजारलाई मन्डी भन्छ, मन्डीबाट चाहिँ घाँस किनेर ल्याउनु पाइन्छ, त्यहाँ घाँसको बजारै लाग्छ। अनि पशु आहारको चाहिँ आफूले व्यवस्था गर्न नपाइने, पैसाले किन्न पाइने भएको भएर उहाँहरूलाई चाहिँ सजिलो रहेछ। बाख्राको दुध त 90%ले खान मन गर्दैन
है, त्यही भने मैले, त्यही त।
कुल जनसङ्ख्याको 90%ले बाख्राको दुध चाहिँ खान मन गर्दैन।
हजुर
जसलाई आफूलाई रोग लागेको छ, जसले यस्तो राम्रो गर्ला भनेपछि आँखा चिम्लेर खाने हो पहिला सुरुमा।
हजुर।
अनि खाँदै गएपछि त यो जस्तो खान थालेपछि त यो अम्मल जस्तै हुन्छ, यो नखायो भने मान्छेलाई असहज हुन्छ। जस्तो विदेशको अभ्यास चाहिँ के छ भने सरकारले चाहिँ एउटा क्षेत्र छुट्याएको हुन्छ, त्यसमा कृषि फर्महरू बनाउँछ र अनि एप्लाई गर्छ। यो कृषि फर्म चाहिँ कसले चलाउन सक्नुहुन्छ, तपाईँहरू आउनु पऱ्यो र कृषि फर्म चाहिँ ह्यान्डओभर गरेर लिनु पऱ्यो भनेर भन्छ।
नमस्कार दाइ, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, म भानुभक्त पराजुली,
भानुभक्त पराजुली। यो अहिले ठ्याक्कै यो ठाउँ चाहिँ भन्नुपर्दा कति नम्बर वडा हो, यो ठाउँलाई के भनिन्छ खास?
यो भक्तपुर जिल्ला चाङ्गो नारायण 9 नम्बर,
हजुर,
तातथली हलाल गाउँ।
हजुरले यो जस्तो अहिले पालिरहेको बाख्रा चाहिँ कुन जातिको हजुर?
अहिले सानन।
सानन।
हजुर,
ए, अनि बाख्रा सानन नै चाहिँ रोज्नुको कारण के हजुरले? अरू पनि बाख्राहरू धेरै, मैले चाहिँ अरू धेरै जस्तो मान्छेहरूले, धेरै जस्तो कृषक दाजुभाइहरूले चाहिँ यो बोयर बाख्रा पालेको देख्छु, अरू अरू बाख्रा पालेको देख्छु। हजुर चाहिँ अलिकति पृथक किसिमको पाल्नु भएछ।
यो पर्पोजको कुरा हुन्छ, पर जस्तो हामी यसलाई चाहिँ त्रिपल पर्पोज मान्छौँ। अरू बाख्राहरू पाल्दाखेरि चाहिँ मासु र मलको लागि मात्रै हुने भयो, तर यसबाट चाहिँ दुध पनि निस्किने भएको भएर तिनवटा पर्पोज हुन्छ, एउटा दुध, अर्को मासु र अर्को मल।
हजुर। ए हजुर। ए, तिनवटा कुरामा फाइदा हुने भए भएर तपाईँले यसलाई रोज्नु।
हजुर,
अर्को पालेर हेर्नु त भएको छैन?
अनि पालेको थिएँ मैले पहिला।
पाल्नु भएको थियो?
हजुर,
अर्को पहिला चाहिँ के पाल्नु भएको थियो?
हामीसित खरी, जमुनापारी, बिटल,
त्यो सब पालेर हेरिसक्नुभयो? अहिले पनि छ भन्नुभयो कि?
बारबरी त्यो पालेको थिएँ, त्यो सबै हटाएको।
के फरक पाउनु भयो भन्नाले अब फरक त त्यही देखिहाल्यो, त्यो तिनवटा भएर त्यतिर लाग्नुभयो भन्ने कुरो गरिहाल्नुभयो होइन। के जस्तो अरू कुरामा चाहिँ के के कुरामा चाहिँ डिफ्रेन्स हुँदो रहेछ? जस्तो अब मासुहरूकै कुरामा नि हुनसक्छ होइन, हुन त यो नितान्त दुधको लागि मात्र भन्नुभयो है सानन चाहिँ, मासुमा प्रयोग हुँदैन यो।
अनि दुधको लागि हो। हजुर, मासु प्रयोग गर्न मिल्ने, पपुलेसन कम छ यो बाख्राको, सङ्ख्या कम भएको भएर मासुको लागि अहिले
अब पाल्नको लागि चाहिँ जुन अब अरू बाख्रा पाल्न र यसमा पाल्नमा चाहिँ के फरक हुँदो रहेछ
अलि यसलाई न्युट्रिसन बढी दिनु पऱ्यो, दुध पनि लिनुपर्ने भएको भएर
भनेपछि आहारहरूको कुरालाई ध्यान दिनु पऱ्यो।
आहारमा ध्यान दिनु पऱ्यो।
आहारहरूमा चाहिँ के के प्रयोग गर्नुभएको छ?
हामीले कोसे घाँस र अलि प्रोटिन बढी भएको दाना।
हजुरको जम्मा कति क्षेत्रफल लिनुभएको छ यो काम गर्नलाई चाहिँ?
अहिले हामीसित 100 रोपनी जति छ।
100 रुपियाँ छ है। हजुर पहिलेदेखि यहीँ नै हो बासिन्दा?
यहीँको।
पुरानो है।
हजुर, पहिला 20 वर्ष काठमाडौँमा व्यापार गरियो, त्यस पछाडि फेरि यतै सुरु गरेको।
किन अनि बाख्रा पालन नै रोज्नुको कारण चाहिँ के हो दाजु? यो सानन बाख्रा के अरे बाख्रा कृषकमा जस कृषि क्षेत्रमा चाहिँ बाख्रा र गाई पाल्नु भएको छ, यही नै रोज्नुको कारण के पहिलेदेखि हामी कृषि पेसामै भएको भएर?
होइन, म यो चौपाई खरिद बिक्री केन्द्र यता कलङ्कीमा काम गर्थेँ। सुरुमा पहिला त्यहीँ व्यापार गर्थेँ। त्यहाँ चाहिँ भारतबाट दैनिक 100वटा जति खसी बोकाहरू आयात भइरहन्थ्यो। अनि नेपालमा पनि अब 100वटा 1000 खसी बोका चाहिँ दैनिक आउने, एभरेज 1000वटा खसी बोका दैनिक आउने ऊ देखेर यहीँ उत्पादन गर्दाखेरि त्यो रोजगारी पनि हुने र यहाँको मान्छेहरूलाई पैसा पनि बाहिर नजाने हो कि भनेर सोच्दै थिएँ। त्यतिखेर एकजना बाख्रा पाल्ने मान्छेको यो Nepal dairy first dairy goats cheese farm छ चितलाङमा, उहाँको इन्टरभ्यू चाहिँ गोर्खापत्रमा हेरेँ मैले। अनि त्यतिखेर हेर्दाखेरि चाहिँ उहाँले सानन बाख्राको विषयमा लेख्नु भएको थियो। सानन बाख्राको विषयमा त्यहाँ चाहिँ ऊ थियो, त्यो इन्टरभ्यूको विषय चाहिँ त्यसमा थियो।
म पुगेको छु चितलाङको त्यो बाख्रा फार्ममा पनि पुगेको छु, चिज फ्याक्ट्रीमै।
अनि त्यसबाटै प्रभावित भएर यहाँ चाहिँ यही साना नै राख्नुपर्छ, ए या चाहिँ के अरे दुध दिने बाख्रै राख्नुपर्छ भनेर उ गरिरहेको थियो। अनि अब हामीले त त्यतिखेर राम्रैसँग बुझिएन, नबुझेपछि विभिन्न जातका बाख्राबाट पनि दुध आउँछ कि भन्ने सोचेर पालेको थिएँ। अनि यो चाहिँ स्पेसल दुध आउनलाई सानन नै चाहिने रहेछ।
वातावरणको दृष्टिकोणले यो बाख्रा पाल्न चाहिँ कति सजिलो गाह्रो चाहिँ के रहेछ दाइ?
अब 1200देखि माथि, समुद्री सतहदेखि 1200 मिटरभन्दा माथि हुन्छ भन्छ क्यारे, तर यो तराईमा पनि भएकै देखिन्छ र यो अब रसुवामा पनि छ।
हजुर, जस्तो हजुरको यही ठाउँमा पनि हुन्छ भन्ने चाहिँ तपाईँले जस्तो कसरी थाहा पाउनुभयो? रिसर्च गर्नुभएको थियो, केही अध्ययन गर्नुभएको थियो?
होइन, 1200भन्दा माथि भनेपछि हाम्रो 1400को हाराहारी भएपछि त्यो केही रिसर्चै गर्नुपर्ने। चितलाङमा भएको चाहिँ यहाँ नआउने भन्ने भएन।
चिसो तातोको कुराहरूले पनि असर पार्ने हुन्छ होला नि?
होइन, त्यो त वातावरणले त कुनै पनि उसलाई फरक परिहाल्छ। पहिला अब यो सानन कसरी नेपालमा भित्रियो भन्ने कुरामै अलिकति जाउँ। राजा महेन्द्रले नै 2020-22 सालमै सानन चाहिँ नेपाल लिएर आउनुभएको रहेछ। त्यस पछाडि त्यतिखेर अब यसको सही उपयोग नहुँदाखेरि अब यत्रतत्र भयो, यसको उपयोगिता खासै आएन। र पछि नेपाल सरकारले मैले बाख्रा पालिरहँदाखेरि, मैले 50वटा अरू जातका माउ बाख्रा पालिरहँदाखेरि बिचमा नारका एकजना डाक्टर साहबले यो सानन बाख्रा चाहिँ अमेरिकाबाट लिएर आउनुभयो।
हजुर
त्यतिखेर 30वटा माउ या 10वटा बोका त्यस्तै केही ल्याउनु भएको थियो। र चाहिँ यो चाहिँ विश्व खाद्य सुरक्षाले चाहिँ यो बाख्रा नेपाल भित्र्याइदियो। र त्यो भित्र्याउने क्रममा के भयो भने यो चाहिँ के उद्देश्यको लागि भित्र्याइयो भनेदेखि दूरदराजमा सुत्केरी महिलाहरूले पोषणयुक्त खाना कुरा खान नपाउने र यिनीहरूले दिनको 500 ml मात्रै बाख्राको दुध खान पाए पनि उनीहरूको सुत्केरी उत्रिने र त्यसमा अब अरू पोषणयुक्त खानेकुरा नखाँदाखेरि पनि बच्चाको लागि पनि आमाको लागि पनि राम्रो हुन्छ भन्ने हिसाबले यो गरिबलाई दिन भनेर सरकारले, गरिबलाई वितरण गर्न भनेर सरकारले ल्यायो। तर त्यतातिर पनि पुग्न सकेन, कतैतिर पनि पुगेन। यो सरकारी फार्महरूमै बाख्राहरू रुमल्लिराखेको स्थिति थियो। अनि मैले पनि अब पहिलेदेखि मेरो चाहना चाहिँ के थियो भने बाख्राको दुध दुने र बाख्राको दुधकै व्यापार गर्ने भन्ने एउटा चाहना थियो। अनि त्यही अनुसार चितलाङ पुगेर कलिङका बाख्राहरू भन्छ, उनीहरूलाई काम नलाग्ने बाख्रा चाहिँ एउटा मैले पाएँ। त्यसैबाट मैले यसलाई सुरुवात गरेँ र पछि त्यहाँबाट 100%को बोका, शुद्ध 100%को बोका पाइयो र अरू बाख्रामा क्रस गर्दै गर्दै अहिले मसित 48वटा माउ बाख्राहरू यो साननका छन्। अब मेरो उद्देश्य चाहिँ के छ भने यो साननको बाख्राको दुध चाहिँ हामीले यसलाई जस्तो विविधीकरण गर्दाखेरि जस्तो चिज बनाइयो, पनिर बनाइयो भने यो अलिक महँगो हुन जान्छ। जस्तो 5000 रुपियाँ केजीको चिज खाने भनेको त विदेशी या अलिकति पैसा भएकै मान्छेले भयो। तर अब नेपालीहरूलाई यो पोषणयुक्त कुरा हो, यसमा पोषण पाइन्छ भन्ने कुरा त अब त्यो नेपाल सरकारले ल्याउँदाखेरि खुलाइसकेको छ। र अर्को कुरा के भने विदेशीहरूले खोजी खोजी खाने, अनि एउटा महात्मा गान्धीको फोटोमा कतै हेर्नुहुन्छ भने एउटा बाख्रा सँगसँगै हिँडिराखेको भेटाउनुहुन्छ। उहाँ प्लेन चढेर जाँदा उहाँका कुनै फोटोमा काहीँ भाषण गर्दाखेरि एउटा बाख्रा देखिन्छ उहाँ सँगसँगै हिँडिरहेको। त्यो बाख्राको दुध चाहिँ महात्मा गान्धीले त्यतिखेर दोहेर सधैँ उहाँलाई बाख्राको दुध खानुपर्ने रहेछ। अनि मैले महात्मा गान्धी सङ्ग्रहालय लखनऊमा हेर्दाखेरि पनि त्यो बाख्राको फोटो सबै फोटोमा धेरै जस्तो फोटोमा मैले बाख्रा देखेपछि त्यहाँको सङ्ग्रहालयको प्रमुखसँग के हो यो महात्मा गान्धीको यात्रामा यो बाख्रासँगै हुनुको मतलब के हो भनेर मैले त्यहाँ सोधेको थिएँ। अनि बाख्राको दुध चाहिँ यस्तो हुन्छ, यति पोसिलो हुने भएको भएर या यसले चाहिँ विभिन्न रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएको भएर चाहिँ गान्धी बाबुले यो प्रयोग गर्नुहुन्थ्यो भनेपछि अझ त्यहाँ मलाई लखनऊको त्यो सङ्ग्रहालय हेरेपछि चाहिँ अझ यो बाख्राको दुध चाहिँ प्रमोट गर्ने या मान्छेहरूलाई चखाउने, मान्छेहरूलाई उपयोग गराउने चाहिँ हुटहुटी अझै बढी जागेर आयो।
हजुर।
अनि त्यस पछाडि अहिले म फेरि के गर्दैछु भने म यो चिज पनिर या बाख्राको दुधको विविधीकरण म चाहिँ गर्दै गर्दिनँ भन्ने आफ्नो एक किसिमको हट लिएर बसेको छु। किन त्यो हट लिइराखेको छु भनेदेखि अब चिज पनिर चाहिँ अलिक पैसा भएको मान्छेले मात्रै खान सक्यो कि। अब दुध 100 ml, 200 ml, 300 ml कै उसले हामी यो मार्केटमा पठाउन सक्यौँ भने कम पैसा भएका र धेरै मान्छेले चाख्ने भयो नि त। बाख्राको दुध चाहिँ यसरी प्रमोट हुने भयो, बाख्राको दुध चाहिँ धेरै मान्छेले स्वाद चाख्न पाउने भए। अब चिज र पनिरमा गयो भने त 5 तारे होटल र केही पैसा भएका मान्छेको पहुँचमा मात्रै रहने भयो। यो कहिले पनि यसको उपयोगिता, यसको जुन महत्त्वपूर्ण कुरा छ हामी साना मान्छेहरूले कहिले पनि नथाहा पाउने भए। अनि त्यसको लागि पनि मैले चाहिँ यो अहिले चाहिँ एक किसिमको भनौँ न बाख्राको दुधलाई चाहिँ विविधीकरण गर्दै नगर्ने कसमै जस्तो खाएको छु। अब भोलि के हुन्छ भन्न सकिन्न, अब बिक्दै बिकेन भने त केही न केही सोच्नुपर्छ। तर सकेसम्म हामी बाख्राको लिक्विड दुध नै, दुहोको दुध नै तपाईँको बजारमा पठाउने र धेरैभन्दा धेरै मान्छेलाई यसलाई खुवाउने, चखाउने या खाने बानी पार्नेतिर हामी लागेका छौँ अहिले।
हजुर है। एउटा जस्तो ब्याउने यो दुध दिने एउटा बाख्राले चाहिँ कति लिटरसम्म दुध दिँदो रहेछ दाजु ठ्याक्कै?
होइन, अब यसको भन्ने छ अब तपाईँले नेदरल्यान्ड जस्तो अब जहाँ व्यावसायिक रूपमा सानन पालिराखेका देशहरूमा चाहिँ यो सानन शुद्ध हुँदाखेरि 4 लिटरसम्म दिनको दुध दिन्छ भन्ने छ। तर हामी कहाँ चाहिँ त्यस्तो छैन। अब वार्षिक यिनीहरूको दुधको एभरेज हेर्दाखेरि 500 ml हो एउटाको, आधा लिटर, दैनिक आधा लिटरभन्दा बढी छैन, के अरे ब्याएकै बेलामा नि भनौँ न।
हजुर। अब यसलाई विशेष विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ त सानन बाख्रा पाल्नको लागि चाहिँ?
अनि बाख्रा त अरू जस्तै नर्मलै हो, खासै त्यस्तो केही गाह्रो छैन।
नर्मलै हो,
यसलाई बरु त्यति धेरै ध्यान दिनु पर्दैन, अलि बलियो नै छ यो बाख्रा।
झट्ट अरू रोगहरूले आक्रमण गर्ने छैन है?
रोग त्यस्तो छैन। छैन।
यसको औसत आयु भन्नुपर्दा कति समयसम्मको लागि हुँदो रहेछ, कति वर्षमा बाँच्छ यो?
अब यो यस्तो ठ्याक्कै हामीले त केही भन्न सकिने स्थिति छैन, किनभने हामीसित 5-7 वर्षदेखि छ। 5-7 वर्षभन्दा अगाडिका माउहरू छैनन्। त्यसो भए अरू अरू बाख्राभन्दा खासै फरक छैन यो। एउटा के मात्रै छ भने यसको जुन माउको दुध राम्रो आउने भएको र पाठापाठी राम्रो हुर्किने र मासुको ग्रोथ पनि बोयर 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 गोट्स भन्थ्यो नि, बोयर गोट्सलाई मात खाने खालको छ। यो बाख्रा राम्रोसँग पालियो भनेदेखि बोका एक वर्षमा 100 केजी हुन्छ। तर यसको एउटा विशेषता के छ भने यो दुध दुहुनुपर्ने खालको बाख्रा भएको कारणले ब्याएपछि यसले चाहिँ 7 महिना 210 दिन दुध दिन्छ। त्यो भएर वर्षमा एकचोटि मात्रै ब्याउँछ कि यो। अरू बाख्रा चाहिँ 2 वर्षको 3 चोटि ब्याउँछ या ब्याउने बनाउनु पनि मिल्छ, तर यो चाहिँ वर्षको एकचोटि मात्रै ब्याउँदाखेरि राम्रो, किनभने दुध लिनुपर्ने हिसाबले। अब जस्तो ब्याउने पिरियडमा त दुध कम हुने भयो नि त, त्यो भएको भएर जस्तो ब्याइरहने भयो भने त दुध कम हुन्छ, किनभने दुध दुहुनै पाइँदैन। अब ब्याउनुभन्दा 2 महिना अगाडि छोड्नु पऱ्यो, अनि छोड्दाखेरि त्यो हुने भएर यो चाहिँ अब फेरि यसको अब 100%कै माउ छ भनेदेखि बच्चा पनि एउटा मात्रै दिन्छ कि, अरू बाख्राले चाहिँ दुईवटा तिनवटासम्म दिन्छ, यसले चाहिँ बच्चा पनि एउटै दिने हो।
वर्षमा एकचोटि?
वर्षमा एकचोटि एउटा बच्चा दिने हो। तर हामीसित क्रस भएका कारणले जस्तो खरीसित क्रस छन्, जमुनापारीसित क्रस छन्, सिनालसँग क्रस छन् भनेपछि अब सिनालको त खासै एउटै हो, तर अरू बाख्रासित क्रस भएका कारणले चाहिँ दुईवटा तिनवटा पनि बच्चाहरू पाउँछ यसले। क्रस बाख्राले क्रसले चाहिँ।
भर्खर जन्मेको त्यो पाठीलाई चाहिँ हामीले स्याहारका विधिहरू के के हुन्छन्? जस्तो भर्खर निक्ल्यो सानालसहित, त्यस्तो बेला कस्तो कुरामा चाहिँ विचार पुऱ्याउनुपर्छ हामीले?
त्यसमा केही छैन, अरू नर्मल बाख्रा जस्तो पाउँछ। के अरे अब एउटा नाभि काटिदिने हो, त्यस पछाडि त्यो माउको दुध चुसाइदिने भइहाल्छ।
यो स्वस्थ पाठी छ, अब यो चाहिँ स्वस्थ जन्मियो ल भन्ने चाहिँ कसरी पहिचान गर्न सक्नुहुन्छ तपाईँहरूले?
अनि हामीले अहिले त्यस्तो गर्नै परेको छैन। अहिले
यो चाहिँ स्वस्थ छ ल, एक्टिभ छ यो?
होइन, 3-4 वर्षदेखि सबै एक्टिभ नै जन्मिया छन्।
दाइको एन्सर कस्तो सटिक सटिक आउने कि त्यो अचम्म लागिरहेको छ मलाई। अब जस्तो स्वस्थ माउ छ ल, अब पाठीको कुरा छोडौँ, माउ नै पनि स्वस्थ छ यो चाहिँ ल भन्ने चाहिँ कसरी, कतिवटा कुराहरू हुन्छ लक्षणहरू भन्नु खोजेँ क्या, यो चाहिँ स्वस्थ छ।
होइन, यस्तो रोगी के छ भनेदेखि खानपिनले बाख्रा वस्तु रोगी हुने रहेछ। म पनि 12-14 वर्षदेखि यो पशुपालनमा लागेको छु। अब पहिला कस्तो खुवाइयो, बिचमा कस्तो खुवाइयो, अहिले कस्तो खुवाइँदैछ भन्ने कुरामा हामीले त ध्यान गरिरहेका छौँ। जब पशु वस्तुले खानुपर्ने हरियो घाँस, हरियो घाँस खाएपछि उसलाई रोग पनि लाग्दैन, अस्वस्थ पनि हुँदैन। र कुनै रोग अब त्यो बाइचान्स केही लागिहाल्यो भने हो, नत्र त्यस्तो केही छैन।
छैन है।
घाँस यिनीहरूलाई कोसेर अकोसे घाँस मिलाएर खुवाउनु पऱ्यो, रोग भन्ने छैन भन्दा पनि हुन्छ।
जस्तो अघि हजुरले भनिहाल्नुभयो, अब यो आमाको दुधको काम यो बाख्राको दुधले काम गर्ने भयो, उसको ठाउँमा यो खुवाउँदा पनि हुने भयो भन्ने कुरा पनि गर्नुभयो। जस्तै भनौँ न अब रोगहरूमा पनि कति रोगहरू निवारण पनि हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ कता कता। के छ रोगहरू चाहिँ, कुन कुन रोगहरूलाई चाहिँ फाइदा गर्ने छ त्यसले चाहिँ यो दुध खाँदा चाहिँ?
अब यसको खासै अब रिसर्चहरू नभइसकेको, उयोहरू नभइसकेको यसै भन्न सकिने स्थिति चाहिँ छैन।
तर यसले यो अनुमानकै भरमा भन्ने हो त अहिले यसलाई हुन्छ, यसलाई
तर अब यसले रोग प्रतिरोधात्मक होइन, त्यो के अरे नेटहरूमा सर्च गर्दाखेरि तपाईँहरूलाई अहिले हामी लिङ्क पनि दिन्छौँ।
हजुर।
त्यो agriculture के gov.com के छ त्यसमा छ यसको विषयमा, त्यही हेरेर हामीले यो ब्रोसरहरू बनाएका हौँ। यतिकै त बनाउन मिलेन। त्यसमा छन् होइन, बाख्राको दुधले के के गर्छ भन्ने कुरा त्यहाँ भएको आधारले हो। तर हामी कहाँ यहाँ जस्तो बाख्राको दुध प्रयोग गर्ने मान्छेहरूले के भनेका छन् भने, जस्तो एकजना किसान दाइले प्रयोग गर्नुहुन्छ, उहाँ चाहिँ अब पहिला चाहिँ अब म चाहिँ अब खेतीबारीको काम गर्न नसक्ने भएँ, अब चाहिँ खेतीसेती छोडिदिएर 2082 सालदेखि कोदाली लिएर म खेतमा जान्न भन्नुहुन्थ्यो।
हजुर।
तर उहाँ र म अब सँगसँगै काम गरेँ। त्यस पछाडि उहाँले चितलाङबाट एउटा बाख्रा चाहिँ किनेर ल्याउनु भयो। त्यस पछाडि बाख्राको दुध खान थाल्नुभयो। त उहाँ के भन्नुहुन्छ आजभोलि भने, मलाई बाख्रा दुध चाहिँ अम्मलै जस्तो भइसक्यो, जस्तो सुर्ती चुरोट रक्सी खानेको अम्मलै जस्तो, बिहान एक गिलास दिउँसो एक गिलास नखाइ हुँदैन। तर म यति अहिले काम गर्न सक्ने भएको छु, मलाई पटुका पनि बाँध्नु पर्दैन। पहिला पटुका बाँधेर के के कसरी गर्थेँ, जिउ दुख्ने उ गर्ने केही छैन, मलाई फुर्ती एकदम छ। म अब चाहिँ काम फेरि 5-10 वर्ष फेरि म खेतीबारी गर्छु भन्नुहुन्छ। अब उहाँको बाख्रा चाहिँ एउटा मात्रै भएको भएर थाक्छ कि,
ए
थाकेपछि चाहिँ जस्तो 3 महिना 4 महिना चाहिँ मसित 1-1 लिटर दिनको दुध किन्नुहुन्छ उहाँले। र अहिले पनि उहाँको बाख्रा चाहिँ अहिले दुध दिइरहेको छैन। उहाँको बाख्राले चाहिँ बिहान र बेलुका गरेर 1 लिटरको हाराहारी 700-800 ml दुध दिन्छ। उहाँले एउटा मात्रै राख्नुभएको भएर अहिले दुध थाकेको स्थिति छ, त्यो लागि चाहिँ एक एक लिटर दुध उहाँले मसित किन्नुहुन्छ दैनिक।
समय कतिको खर्चिनु पर्ने रहेछ यसलाई, समय कति दिनुपर्ने रहेछ यो साननको लागि चाहिँ? कि अरू बाख्रा जस्तै त्यस्तै हो?
होइन, अब अलिअलि अब अहिले अब के अरे के छ भने अलिकति आधुनिकीकरणतिर पनि जानु पर्यो, कसरी सजिलो हुन्छ त्यो कुरा पनि सोच्नु पर्यो।
अलि फरक होला दुध दिने भनेपछि त अलि।
अब हामीले चाहिँ खोर चाहिँ अलि मितव्ययी बनाएका छौँ। जस्तो केस सिस्टमको छ यो खोर, जस्तो दुई दुईवटा बाख्रा राख्ने अनि खानेकुरा हाल्नेदेखि उसलाई व्यायाम गर्ने चाहिँ त्यही एउटा केजभित्रै गराएका छौँ। त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि हामी अब अन्त काम गर्ने, दिउँसो कतै काम गर्न जाने मान्छेले पनि बाख्रा सजिलै पाल्न सकिन्छ। किनभने यसको चाहिँ अब ब्याउने दर पनि ऊ छ, जस्तो वर्षमा एकचोटि हो। अनि त्यो भएको भएर के छ भने सजिलो छ यो पाल्नलाई।
हजुर।
अब बिहान बेलुका खानेकुरो हालिदिएर जता गयो नि भयो, जता हिँड्यो नि भयो, बेलुका दुहुनलाई एकै फेरि 4-5 बजे आयो भयो। बिहान 7 बजीसम्म काम सकिसक्छ। 7 बजे पछाडि छोडिदिएको बाख्रालाई एकैचोटि हामी बेलुका 4 बजे दुहुनलाई मात्रै खोरमा पुग्ने गरी त्यस्तो खालको वातावरण बनाएको छौँ। र एकजना मान्छेले नै 48वटा माउ चाहिँ, माउ र त्यसका पाठापाठी मजाले सेवा गर्न सक्छ।
चरन क्षेत्र त छैन हाम्रो यहाँ है, आफू यहीँ भित्र राखेरै पाल्नुहुन्छ
चराउँदैन हामी। चराउँदाखेरि अलिकति के फरक छ भने होला दुधको क्वालिटीहरू बढ्ने यताउता त होला, तर के छ भनेदेखि दुध अलिक कम आउँछ कि बाख्राले एक्सर्साइज अलिक बढी गर्छ, हिँड्छ होला के हुन्छ होला, त्यो पछि चरनमा राम्रो छैन, यो भित्रै राखेर पालेको राम्रो लाग्छ।
है।
किनभने अरू बाख्राहरूको चराउन लाँदाखेरि अन्त अरू बाख्राहरूको रोगसोग यताउता पनि सर्ने, अनि त्यहाँबाट यो साननमा जस्तो अब अरू बोकाहरू जस्तो गाउँतिर पालेका बोकाहरू आएर लाग्दिने र अर्को अर्को जातको बोकाहरू लाग्ने, त्यस्तो अरू अरू समस्या आउने भएकोहरू बाहिर निकाल्दैनौँ हामीले।
कति लगानीबाट हामीले यो सानो बाख्रा चाहिँ कतिबाट सुरु गर्नु भयो? कतिवटा बाख्राबाट सुरु गर्नुभएको अरे?
पहिला अरू बाख्राहरू थिए, त्यसको बिचमा मैले एउटा बाख्रा चाहिँ चितलाङबाट लिएर आएको थिएँ।
अनि त्यसकै पाठीहरू बढाउँदै अनि अन्तबाट खोज्दै लिएर आउँदै
एउटा सानो बाख्रा किन्नु पर्यो, माउ बाख्रा के अरे बोका त भनिहाल्नु भयो कि माउ बाख्रा किन्नु पर्यो भनेदेखि चाहिँ कि माउ आफै बनाउनुहुन्छ पछि आइए भन्ने हो?
होइन, हामी त यसै गरी बढाउँदै गएको, खासै किनेको छैन। अहिले पछिल्लो चरणमा चाहिँ मैले किनेँ, तर अब यो चाहिँ अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ एउटा बाख्राको 50,000 जति पर्न थालेछ।
पर्न थालेछ है। कति लगानी जति भयो भने चाहिँ हामीले भनौँ न 10-15वटा सानो बाख्रा पाल्न पऱ्यो भने चाहिँ कति लगानी जति गर्दा चाहिँ हामीले सुरु गर्न सक्दो रहेछौँ सानो किसानहरूले पनि सानो बाख्रै पाल्छु भन्दा चाहिँ?
अब एउटा किसानले गोठ भइराखेको मान्छेले 85,000 भयो एउटा माउ बाख्रा लिएर जाँदाखेरि।
भनेपछि अब त्यसैलाई काउन्ट गरेर हिसाब गर्नु पऱ्यो।
त्यसैलाई हिसाब गर्नु पऱ्यो। अब जसले नयाँ गर्न खोजेको छ भने 50,000 बाख्रालाई 50,000 गोठलाई गर्दाखेरि एउटा बाख्रा बराबर 1 लाख रुपियाँ।
खोरको संरचना कस्तो हुनुपर्ने चाहिँ यसको लागि चाहिँ?
बाख्रा अरू बाख्रा जस्तो हो त्यस्तै हो। अब आफूले कसरी पाल्ने, कसरी सजिलो बनाउने भन्ने कुरा चाहिँ अहिले खोर हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ। अब खोर हेर्नुहोस्, त्यस पछाडि त्यहीँबाट चाहिँ हामीले यो चाहिँ यो खोर चाहिँ मैले उता इन्डिया जाँदाखेरि एकजना शिक्षकले बाख्रा उहाँले बिटल जातको बाख्रा राख्नुभएको थियो। अनि यस्तो खोर बनाएर अनि दिउँसो पढाउन जाने, बिहान बेलुका चाहिँ बाख्राको उत्पादन पनि गर्नुहुँदो रहेछ, बाख्रा पनि पाल्नु भएको रहेछ। त्यो इन्डियामा चाहिँ के छ भनेदेखि घाँस किन्न पाइन्छ, मन्डीमा गएर, बजारलाई मन्डी भन्छ, मन्डीबाट चाहिँ घाँस किनेर ल्याउनु पाइन्छ, त्यहाँ घाँसको बजारै लाग्छ। अनि पशु आहारको चाहिँ आफूले व्यवस्था गर्न नपाइने, पैसाले किन्न पाइने भएको भएर उहाँहरूलाई चाहिँ सजिलो रहेछ। र उहाँले चाहिँ 25 माउ बाख्रा चाहिँ पालेर पनि आफ्नो विद्यालय गएर बच्चाहरूलाई पढाउने ओर्ने गरेको देखेपछि त्यही हेरेको मोडेलमा यहाँ आएर मैले खोर बनाएको, त्यो चाहिँ मलाई राम्रो भएको छ, उपयुक्त
अलिकति जस प्रारम्भिक अध्ययन चाहिँ तपाईँले इन्डियातिरबाट गर्नुभएको जस्तो लाग्यो है तपाईँको कुरा सुन्दा चाहिँ।
होइन, नजिकै त्यही हो। अब त्यहाँ पहिले व्यावसायीकरण इन्डियामा बढेको छ नि त।
हजुर।
अब चाइना जानलाई हामीले मिल्दैन, फेरि चाइनामा यो गोट्सको त्यस्तो
त्यही चितलाङमा पनि सरकारी बाख्राहरू के के पशुपालन के के त रहेछ नि त्यहाँ पनि है?
चितलाङमा बाख्रा विकास फार्म छ।
अध्ययन चाहिँ हुँदैन त्यहाँबाट नि, के अध्ययन गराउने खालको बाख्रा पाल्दा यस्तो हुन्छ यो त्यहाँ तालिम सालिमको कुराहरू चाहिँ हुँदो रहेछ त्यहाँबाट?
अनि तालिमहरू सबै हुन्छ, तर अब चितलाङमा जे छ त्योभन्दा अहिले यो सानो
पृथक चाहिँ वहीँ नै छ है।
होइन, त्यहाँबाट लिन सक्यो। जस्तो अब बन्दीपुरमा पनि बाख्रा अनुसन्धान केन्द्र छ, बाख्रा त्यहाँ पनि राम्रै छन्, यहाँ पनि राम्रै छन्, तर अब जे हामीले खोजेको त्यो चिज चाहिँ त्यहाँ नभएको होला।
के छ बजार चाहिँ कतिको सहजता छ हजुरको, जस्तो यो दुधहरू केही उत्पादन गर्नुहुन्छ, मार्केट कस्तो छ त?
हामीले एकजना भाइ राखेको छ, भाइ हुनुहुन्छ, उहाँले मोटरसाइकलमा लिएर गएर ठाउँ ठाउँमा प्रचार प्रसार गर्दै मान्छेहरूलाई कन्भिन्स गर्दै बेच्दै गरिरहेको स्थिति छ।
अहिले मात्र बेच्ने हो?
अहिले खासै तपाईँको यसको स्थायी बजार छैन। अब अहिले त के भने मान्छेले एकपटक खाइदिउँ चाखिदिउँ भन्दा पनि हामी यसो काठमाडौँमा चाहिँ 40-50 लाख मान्छे छन् अरे भन्ने सुनिन्छन्। 40-50 लिटर दुध एक एक लिटर चाख्यो भने त 40-50 लाख लिटर दुध जान्छ त। त्यही सोचमा छौँ।
तर एउटा कुरा के भन्दा जस्तो अब गाईको दुध भैँसीको दुध भनेपछि हामी झट्ट इच्छा देखाइहाल्छौँ, बाख्रा दुध भनेपछि अलिकति मान्छेमा भनौँ न अब बुझ्ने त खाला नहुँ, अलिकति हामीलाई दिङ दिङ लागे जस्तो वा त खाइहाल्नु जस्तो चाहिँ मनले त्यति नमानेको जस्तो अवस्था पनि लाग्छ कि त्यस्तो कारणले पनि मागमा चाहिँ अलिकति कमी आएको हो कि के हो तपाईँको विचारमा के छ?
होइन, बाख्राको दुध त 90%ले खान मन गर्दैन
है, त्यही भने मैले त्यही।
कुल जनसङ्ख्याको 90%ले बाख्राको दुध चाहिँ खान मन गर्दैन। जसलाई आफूलाई रोग लागेको छ, जसले यस्तो राम्रो गर्ला भनेपछि आँखा चिम्लेर खाने हो पहिला सुरुमा, अनि खाँदै गएपछि त यो जस्तो खान थालेपछि त यो अम्मल जस्तै हुन्छ, यो नखायो भने मान्छेलाई असहज हुन्छ।
के छ अब हजुरले यत्रो लगानीमा उ गर्नुभएको छ, सबै आफ्नै लगानी हो, कतै राज्यबाट यताउता केही?
होइन, लगानी आफ्नै हो, अब सहयोगहरू त हुन्छ।
हुन्छ है, राज्यबाट पनि केही हेल्पहरू भइरहेछ?
हुन्छ।
अनि कतिपय ठाउँमा चाहिँ गुनासो सुन्छौँ हामी कृषक दाजुहरूको, ए राज्य भने यस्तै यताउता भन्ने, त्यस्तो तपाईँमा त्यो गुनासो छैन?
होइन, यो कृषि गर्नेलाई अब राज्यले पनि छाती खोलेरै लागेको छ, दिन खोज्या पनि छ र जो गर्छ त्यसले पाइ पनि राखेकै छ। अब माग्न जानु पऱ्यो, सूचनाहरू खुल्छ त्यतिखेर सूचना हाल्नु पऱ्यो, अनि त्यहाँबाट आफू जुन
वास्तविक कृषकले नभेटेको कुराहरू पनि सुन्छौँ नि त हामी कतिपय जाँदा जाँदा यस्तो ठाउँहरू घुम्दाखेरि चाहिँ वास्तविक कृषकहरू चाहिँ मरेकै मरेको अवस्था छ यहाँ, अब कागजहरू देखाएर खाने मान्छेहरू त धेरै छन्।
होइन, अलि फरक छ कि हामी कहाँ चाहिँ के छ भनेदेखि मेरो आफ्नो अन्दाजमा हामी सानैदेखि कृषि पेसाबाट आयौँ, एक कृषि पेसामै कमाइ देखेर आएको मान्छे नि त। जस्तो हाम्रो जो जसले पनि यही कृषि उपजहरू बेचेरै पढे लेखे, कोही डाक्टर भए कोही इन्जिनियर भए होइन, पहिलाको परिस्थिति त्यस्तै नै थियो। तर अब अहिले अलिकति फरक त भएको छ, तर कृषिमा चाहिँ हुन्छ नै भन्ने मान्छेहरूको सोचाइ छ। अनि कृषिलाई चाहिँ सहयोग कसरी गर्नुपर्छ भन्ने हाम्रो पोलिसीहरू राम्रोसँग गर्नुपर्छ भन्ने चाहिँ छ, तर पोलिसीहरू त्यस्तै खालको भएको र अब जस्तो विदेशको अभ्यास चाहिँ के छ भने सरकारले चाहिँ एउटा क्षेत्र छुट्याएको हुन्छ, त्यसमा कृषि फर्महरू बनाउँछ र अनि एप्लाई गर्छ। यो कृषि फर्म चाहिँ कसले चलाउन सक्नुहुन्छ, तपाईँहरू आउनु पऱ्यो र कृषि फर्म चाहिँ ह्यान्डओभर गरेर लिनु पऱ्यो भनेर भन्छ। उसले बनाइदिए बनाऊ चिज पाइन्छ। तर यहाँ चाहिँ अब साना साना कुरालाई लिन पनि सूचना खोल्नुपर्ने, अनि त्यहाँ जहाँ गएर हाल्नुपर्ने। यो किसानलाई यो चिज चाहिएको छ भनेपछि त्यो जुन सम्बन्धित विज्ञको निकाय छ, जस्तो अब पशु सेवा कार्यालय छ, के अरे ऊ छ हाम्रो नगरपालिकामा पशु सेवा शाखा छ, प्रदेशमा प्रदेशका पशु सेवा कार्यालयहरू छन् होइन। अब के अरे यो सङ्घीय उसमा पनि विभिन्न खालका उयोहरू छन्। उनीहरूले चाहिँ को किसानले कसरी गरिरहेको छ र त्यसलाई के दिनुपर्छ भनेर त्यही किसानकैमा गएर दिए भयो, सूचना खोल्ने, यो गर्ने ऊ गर्ने। अब यहाँ चाहिँ उहाँहरूलाई पनि अलिकति ऊ छ, के अरे होला प्राविधिक कुराहरू केही होला, कम्पिटिसन गराएन या उसलाई चाहिएको थिएन कि भने जस्तो त्यो अब नियमले गर्दाखेरि उहाँहरूलाई असिलो होला। तर अब त्यो नियमलाई चाहिँ बदल्न जरुरी छ। जो किसानले के गरिरहेको छ त्यो किसानले गर्छ जस्तो लाग्यो भने त्यसकोमा गएरै गएरै त्यहीँ दिँदाखेरि चाहिँ अलिकति प्रभावकारी होला। तर अब यो सूचना खोल्ने उ गर्ने भन्दा कतिले त थाहा नै पाउँदैनन्। अब हामीले काम गरिरहने मान्छेले त्यो सूचना खोलेको के थाहा, अनि फेरि हाल्न जान्नलाई विभिन्न ठाउँको सिफारिस लिनुपर्ने, वडाको सिफारिस, नगरपालिकाको सिफारिस, अनि त्यो सम्बन्धित ठाउँमा गएर निवेदनहरू दिँदाखेरि अनि त्यहाँबाट फेरि भुक्तानी लिनलाई झन्झटिलो प्रक्रियाले गर्दा एउटा कार्यक्रम हाल्यो भने त्यसैमा महिनौ गुज्रिने भएको भएर अब यसमा चाहिँ अलिकति असुविधा चाहिँ छ।
यहाँबाट निस्किने यो मलमूत्रहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँले?
हाम्रो त सबै कम्पोस्ट मल बन्छ, बड्कौलाको बड्कौले मल बन्छ, त्यस पछाडि गएर लिक्विड मलहरू पनि बनाउँछौँ।
हजुर।
हामी कहाँबाट निस्केको केही पनि खेर गएको छैन, सबै पैसामै कन्भर्ट हुन्छ।
यहीँ पनि आउनुहुन्छ होला कतिपय मान्छेहरू होइन लिनलाई पनि है मलहरू त?
अब खास वास्तवमा भन्ने हो भने मसित चैतको अन्तिमसम्मको गोबर चाहिँ बुकिङ भइसकेको स्थिति छ। गोबर अनि बाख्राको मल पनि अब बनाएको छैन, त्यो पहिले अब 1-2 महिना पछाडि नै को बुकिङ छ।
ए पहिले भइसक्छ है?
मल चाहिँ के छ भनेदेखि अति धेरै चाहिएको छ, गुणस्तरीय मल चाहिएको छ, तर अब यहाँ त्यस्तो बनाउने उयोहरू नभएको कारणले गर्दाखेरि अब धेरै कति हाम्रो बाख्रा पाल्ने साथीहरूले त खोलातिरै बगाइदिनुहुन्छ मललाई। अब गोबर पनि काठमाडौँको मात्रै गोबरलाई सदुपयोग गर्ने हो भने काठमाडौँमा धेरै मान्छेले गाई पाल्नु भएको छ, धेरै ठुलो फार्म छ, धेरै गोबर यहाँ धेरै टन गोबर दिनैमा निस्किन्छ, तर ती सबै खोलामा बगाएको स्थिति छ।
छ हो।
तिनीहरूलाई सङ्कलन गरेर मल बनाउने भयो भने तपाईँ हामी अर्ग्यानिक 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 भन्छौँ नि, अब अर्ग्यानिक त नभनौँ, विषादी रहितमा जानलाई त्यति गाह्रो छैन।
हजुर
तर त्यसको चाहिने चिज चाहिँ हामीले खोलामा बगाएको छौँ, अनि त्यहाँबाट अन्तका रासायनिक पदार्थहरू उयोहरू किनेर माटो बिगार्ने, के अरे उत्पादनमा विषादी हालेर प्रयोग गर्नुपर्ने जुनसुकै कुरा, बाली बिरुवादेखि लिएर अब मान्छे पशु वस्तु जसलाई पनि छ, आहारको राम्रो समुचित व्यवस्था भयो भनेदेखि केही पनि गर्नु पर्दैन। अब बिरुवालाई पनि राम्रो मल दिएको बिरुवा छ भने विषादी प्रयोग गरिरहनु पर्दैन, त्यो बिरुवा आफै राम्रो भएर आउँछ, त्यसले रोगसँग आफै लड्छ, आफै फल्छ। तर के छ भने हामीसित माटोमा मात्रै रासायनिक पदार्थ हालेर बिरुवाहरू बोट बिरुवा रोपेको छ, अनि त्यसले गर्दा विभिन्न खालको रोगहरू अहिले लागेको देखिन्छ।
हजुर। अब विगत यत्रो लामो समयदेखि हजुर अब यो कृषि क्षेत्रमा हुनुहुन्छ, हजुरको विचारमा यो कृषि भनेको चाहिँ के रहेछ हजुरको परिभाषामा? सुनौ न एकचोटि। कृषिलाई परिभाषित गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
होइन, आफ्नो आफ्नो लजिक हुने रहेछ होइन।
हजुर।
अब के अरे शिक्षा क्षेत्रको मान्छेलाई हामी नभए कसरी शिक्षित हुन्छ भन्छन्, स्वास्थ्यले हामी नभए कसरी मान्छे बाँच्छ भन्छन्, तर प्रमुख कुरा त कृषि उत्पादनै हो। नखाइकन त बाँच्दैन, पहिला त खानु पर्यो, खाएपछि रोग लाग्ला या त्यसको उपचार होला, र त्यस पछाडि शिक्षाका कुराहरू होलान् होइन।
अरू भने सेकेन्ड्रीमा गएको कुराहरू
मैले भन्नुपर्दा चाहिँ कृषि महत्त्वपूर्ण हो, न कृषिले नै सबै चिज दिन्छ, खानपिनका कुरा कृषिबाटै उत्पादन हुने हो, यो चाहिने चिजै हो।
त्यसमा चाहिँ
यो नभइकन के अरे डाक्टरको औषधिले मान्छे बाँच्दैन, खानु नै पर्छ भन्छु मैले चाहिँ।
कृषि पहिलो प्रमुखमा पऱ्यो भन्ने कुरा होइन त?
प्रमुख पर्नुपर्छ भन्ने हो, आफूले गरेको हिसाबले हो कि
हुन्छ। यहाँले अब जस्तो मैले अब सोध्न बिर्सेका केही कुराहरू छन्, तपाईँलाई आफ्नो मनमा लाग्यो यसले सोध्न बिर्स्यो भन्ने कुराहरू केही छन्, मनमा लागेका कुराहरू छन् भने अन्तिममा राखिदिन सक्नुहुन्छ।
नै। अब धेरै कुरा त सोधिसक्नु भएको छ। अब यो पशुवस्तु पाल्नलाई मान्छेले जब जमर्को गर्दा या थाल्दाखेरि पशु आहारको पहिला व्यवस्था गरिकन सुरु गर्नु पर्यो र आफूले जुन काम गर्दैछु त्यसको विषयमा जानकारी पहिला लिनु पर्यो।
हजुर ज्ञान हुनु पर्यो
पहिला अब बैङ्कको पैसा निकालेर खोर बनाउने, ऊ गर्ने, बाख्रा किन्ने होइन, कम्तीमा पनि एक वर्ष जति जुन काम गर्ने हो एक वर्ष जति तालिम या त्यो जहाँ पालिराखेको छ त्यहाँ गएर के अरे भोलिन्टियर हुन्छ कि त्यहाँ चार्ज दिएर हुन्छ कि उसले सिक्नु पर्यो। पहिला कुरा दक्ष नबनिकन कुनै पनि काम सुरु गर्नु भएन। दक्ष नबनिकन पैसाको भरमा लगानी गरेर मान्छे सक्सेस हुनु गाह्रो छ।
है। जे गर्दा पनि पहिले चाहिँ अध्ययन गर्नै पर्यो।
अध्ययन र दक्षता भन्ने चाहिँ लिनै पर्यो। जस्तो अब यो गोबरको अहिले तपाईँले भित्र जाँदाखेरि गोबरको मल बनाइरहेको देख्नुभएको छ। अब त्यसमा हामीले धेरै कोसिस गऱ्यौँ। हामीले अब काठमाडौँको नजिकै भएको भएर नार्कसित कुरा गऱ्यौँ, माटो विकास निर्देशनालयसित कुरा गऱ्यौँ, अहिले केन्द्रीय प्रयोगशाला भएको छ त्यो चिज, त्यहाँ गएर हामीले चाहिँ यसरी गोबरको मल बनाउन आँटेको, तपाईँहरूलाई केही आइडिया छ भने दिनुहोस् भन्यौँ। त्यहाँबाट केही पाउन नसकेपछि हामीले आफै चल्दा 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 आज मल निकालेर जब गाईको पेटबाट निस्केको छैन त्यो मलै बिकिसकेको स्थितिमा पुगेका छौँ। भनेपछि अब के छ भनेदेखि दक्षता भन्ने कुरा पहिला लिनु पऱ्यो मान्छेले। जस्तो अब यो सानन बाख्राको विषयमा नि दक्ष हुनु पऱ्यो, अनि पाल्न सुरु गर्नु पऱ्यो। पैसा तिरेर लगाएर बाख्रा पाल्न सुरु गर्ने, अनि त्यहाँबाट फलोअप भएपछि नराम्रो भएपछि छोड्ने या तपाईँको नगर्ने काम राम्रो होइन।
अन्तिमसम्मको सुरु गर्न थालिसकेपछि अन्तिमसम्मको नलेज ज्ञान चाहिँ हुनु पर्यो होइन। त्यसो जस्तो अब बजार मार्केट पनि बुझ्नु पर्यो। भोलि अब उत्पादन त गरेर गएर कहाँ कहाँ लगेर चाहिँ बेच्ने त फेरि होइन, त्यो कुरा पनि थाहा हुनु पर्यो। आफूले के चिज उत्पादन गर्दैछ त्यो चिजको चाहिँ बजार छ कि छैन भन्ने कुरा पनि बुझ्नु पर्यो।
अनि मार्केट त हामी कहाँ समस्या खासै छैन। नहुनुको कारण के छ भनेदेखि हामी विदेशबाट आयात गरेर सबै चिज लिइरहेका छौँ। जस्तो अब कम्पोस्ट मलै पनि त विदेशबाट आइरहेको छ, जस्तो अस्ट्रेलियाबाटसम्म मल आएको स्थिति छ यहाँ।
हजुर,
अब त्यसको लागि चाहिँ हामीले अब राम्रो चिज बनाएपछि त नबिक्ने भन्ने कुरै छैन। अब जस्तो बाख्राको दुध छ, बाख्राको दुध कोसँग छ र, कहाँबाट आउने हो र, होइन? अब यो त नयाँ चिज गर्दाखेरि अलिअलि तपाईँको रिस्क या च्यालेन्ज त छ नि, त्यो च्यालेन्जलाई त मल्नु पऱ्यो
रिस्की हुन्छ छ मल्नु पऱ्यो भन्नु खोजेको। जस्तो हजुरले अब दुध उत्पादन गर्नुभयो, बाख्रा दुध झट्ट मान्छेले रुचाइहाल्ने अवस्था छैन। भोलि बजारमा गएन भने त तपाईँलाई त समस्या पऱ्यो नि त अब होइन त। हो, मैले यही कुरा भन्नु खोजेँ क्या।
होइन। केही समय हामीले विविधीकरण गऱ्यौँ, जस्तो पनिर बनाएर स्टोर गरेर राख्यौँ, त्यो पनिरलाई बिस्तारै बिस्तारै बेचेर गयौँ होइन। अब सुरु सुरुमा त थिएन, अब अहिले चाहिँ हाम्रो बाख्राको दुध जति उत्पादन भयो त्यति रहेको स्थिति छैन, दैनिकै सिद्धिएको छ। अहिले जस्तो अहिले हामी 15-20 लिटर 20 लिटरको हाराहारीमा दिनमा दुध उत्पादन गर्छौँ, त्यो दुध चाहिँ हामी बजारमा सिद्ध्याउँछौँ, दैनिकै सिद्ध्याउँछौँ।
हुन्छ त हजुर, गइरहेकै छ है।
तर कसले खान्छ, को मान्छे यसको ग्राहक हो भन्ने हामीलाई पनि थाहा छैन।
कस्तो खालको?
नयाँ नयाँ मान्छेकोबाट फोन आउँछ, त्यहाँ पुर्याइदिन्छौँ।
हजुर
अब दोहोऱ्याउनेहरू दोहोऱ्याउने तेह्राउने या रेगुलर खानेहरू पनि बन्दै जानुभएको छ, तर को हाम्रो निश्चित ग्राहकको कसलाई बेच्ने भन्ने चाहिँ अहिलेसम्म हामीलाई थाहा छैन। हामी त्यो रुमल्लिएकै छौँ। नयाँ नयाँ मान्छे आइरहनु भएको छ, लिइरहनु भएको छ, अनि कतिले चाहिँ अब नियमित खान सुरु गर्नुभएको छ, कसैले हप्तामा खानुहुन्छ, कसैले के गर्नुहुन्छ, त्यसरी चाहिँ तपाईँको सकिरहेको छ। यो चाहिँ तपाईँको जति अब आज 10 बोतल लगाएको थियो भने भोलि 15 बोतल, पर्सि 20 बोतल, त्यसरी बिस्तारै बिस्तारै बढिराखेकै स्थिति छ, घटेको स्थिति छैन।
हजुर।
जस्तो अब नपुगेको बेला चाहिँ हामी आज सक्दैनौँ, भोलि या पर्सि ल्याइदिन्छौँ या निकोर्सि ल्याइदिन्छौँ भनेर यसरी लिस्ट बनाएर त्यसरी पठाउँदै गरिरहेको छौँ अहिले।
अब भनेपछि भविष्यमा कस्तो के छ, अब अझ यसलाई बढाउँदै लाने सोचमा हुनुहुन्छ?
होइन, हामी त बनाउने हो 101वटा। अहिले अब 101वटा माउ पायो भने अब यसको पपुलेसन कहीँ पनि छैन, नभएको कारणले गर्दाखेरि अब किन्न सकिने स्थिति पनि छैन।
हजुर।
अब त्यही आफ्नैबाट यसलाई बढाएर 100वटासम्म माउ बनाउने सोचमा छु।
ल, हजुरको यो सोच चाहिँ भविष्यमा पुरा होस्। हजुरले जुन महत्त्वपूर्ण जानकारी हामीलाई राखिदिनु भयो, यो सानो बाख्राको बारेमा पूर्ण जानकारी राखिदिनु भयो, हामीले थाहा पाएको अनुभव हामीलाई सेयर गरिदिनु, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।